मान्छेले जति दुःख पाएर अहिलेसम्म चाहिँ यो जीवनयापन या यो कार्यालयका कामहरूमा जति पनि दुःख पीडा भोग्नु भएको छ त्यसको अन्त्य गर्नका लागि र विशेष गरी दक्ष जनशक्ति उत्पादन गरेर मान्छेहरूलाई चाहिँ रोजगारीको व्यवस्थापन गर्नका निम्ति र यो विशेष गरी शिक्षा र स्वास्थ्य यो बिचमा धेरै ठुलो असमानता छ जनताहरूको बिचमा। यो असमानता मेटाउनका लागि शिक्षा सबैभन्दा महत्त्वपूर्ण कुरा छ, स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण कुरा छ। शिक्षा र स्वास्थ्यको सबैभन्दा राम्रो व्यवस्था गर्नका निम्ति हाम्रो उम्मेदवारी छ। विशेष गरी सल्यानमा यो शारदा नगरपालिकामा हामी विकासको पार्टबाट पनि अलिकति कमजोर छौँ। यो बाटो घाटो बत्ती बिजुली यी सबै चिजहरू शून्य भ्रष्टाचारमा काम गर्नका लागि मेरो उम्मेदवारी हो। म जसरी भए पनि यो शारदा नगरपालिकालाई कसैको खाँदिनँ, कसैलाई रुवाउँदिनँ र शून्य भ्रष्टाचारमा काम गरेर यो शारदा नगरपालिका स्वर्ग बनाउने मेरो इच्छा छ। त्यसका लागि मेरो उम्मेदवारी हो।
मेरो उम्मेदवारी चाहिँ शारदा नगरपालिका पहिलो पटक त हामीले समृद्ध शारदा गराउने, सुखी शारदावासी समृद्ध शारदा गराउने चाहिँ योजना छ र शून्य भ्रष्टाचार हुन नदिने पनि हाम्रो प्रतिबद्धता छ। र म महिला भएर महिलाको नेतृत्व गर्दै गर्दा भोलि हरेक किसिमले विभेदमा परेका महिलाहरूलाई मैले सकेसम्म आफ्नो क्षेत्रबाट न्याय दिने काम गर्नेछु। साथै विभेदमा परिएका वर्गहरूका लागि पनि म असाध्यै आफ्नो ठाउँबाट आवाज उठाउनेछु।
खास गरी अहिले स्थानीय सरकारको रूपमा रहेको नगरपालिका, जसले तपाईँको चाहिँ स्थानीय रूपमा नगरपालिका मार्फत जनतालाई विभिन्न खालका सेवा सुविधाहरू दिने, ऐन बनाउने, कानुन बनाउने, आफ्नो ढङ्गले तपाईँको चाहिँ नगरपालिकालाई अगाडि बढाउन सक्ने जुन अधिकारहरू दिइएको छ, त्यो अधिकारहरू प्रयोग गरेर शारदा नगरपालिकालाई सुशासनयुक्त नगरपालिका बनाउने, भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्नका लागि प्रयत्न गर्ने, त्यसपछि यहाँको चाहिँ कृषि, वन, पर्यटन लगायतका विभिन्न जुन सम्भावनाहरू छन् विकासका, ती विकासका सम्भावनाहरूलाई मोडेलको रूपमा अगाडि लैजाने, त्यसपछि महिला, दलित, अल्पसङ्ख्यक लगायत पछाडि पारिएका वर्ग समुदायहरूको हक हितका लागि बोल्ने, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने लगायतका यी कुराहरूलाई चाहिँ आत्मसात गर्दै शारदा नगरपालिकामा काम गर्ने उद्देश्यका साथ मेरो उपमेयरमा उम्मेदवारी रहेको छ।